So hello guys, welcome to my new vlog. आज फेरि म 4-5 दिनपछि फेरि अर्को भ्लग लिएर आइसकेको छु। अब के गर्नु त यार, भ्लग हाल्नै पाइएन, दिनदिनै गाह्रो छ यार। अझ चाहिँ म यता माथि पसलमा खाना खान आएको। अब चाहिँ यहाँ खाना खानु पर्ने हुन्छ। म चाहिँ अनि यहाँ ट्याक्क हात धुन आएको। अब यहाँ हात धुन पर्ने हुन्छ। अब चाहिँ ट्याक्क हातहरू चाहिँ अब खाना खानु पर्ने हुन्छ। म चाहिँ यता माथि खाना खान आएको। यस्तो घाम लागिरहेको, जाडो जाडो छ आज मौसम एकदम।
के गरे हेले?
सो हे गाइज, देखाएन भयो हजुरहरूले। अब चाहिँ हामी पनि यहाँ खाना खानु पर्ने हुन्छ चट्ट लाएर। यो अमिलो छ। अब यहाँ हाम्रो तरकारी के खाए खाइ। अब चाहिँ यहाँ ट्याक्क लाएर खाना खाएर हामी जानुपर्ने हुन्छ। यहाँ पसलतिर के बनायो अहिले? आगो सानो हाल्न। मेरो भिडियो हेर्दै
आज म यो सबै एक्सपेन्स। भाई अगर दिल से मेहनत कर रहे हो और सोच रहे हो यूट्यूबर बन जाऊंगा, बहुत पैसे कमाऊंगा, तो सही जा रहे हो गुरु। रुकना मत, मेहनत कभी।
ईगो एक ऐसी चीज है जब वो हर्ट होती।
हेर्नु पऱ्यो गाइज, युट्युबमा गएर भिडियो चेक गरिदिनु पऱ्यो मेरो, ट्याक्क सपोर्ट हानिदिनु पऱ्यो। आज चाहिँ भ्लग आउँछ ट्याक्क ल्याएर, यही भ्लग। ओहो मौसम त बवाल देखिएको थियो। यहाँ चाहिँ NS 400 है, सेक्सी देखिरहेको यहाँ। यहाँ छ 180, यो सेक्सी हो फेरि 180। यता छ हाम्रो सामानहरू। यो के हो यो? खाना पेट्रोल, यता पेट्रोल, यता नाइट्रिक हो के हो यो? यता तेजाब छ। यहाँ सामान रहेछ एउटा, के हो यो सामान? केटाहरूको त गफमा चल्छ। बाइक चाहिँ यही हो। लुक्स हेर्नु गाइज, लुक्स। के अरे हजुरहरूलाई एउटा कुरा सोध्नु थियो कि यो हजुरहरूलाई NS 400 कस्तो लाग्यो?
NS 400, NS 400 चलाउनु लागि महिनामा 1 लाख सेलेरी चाहिन्छ, नत्र त्यो चल्दैन।
अनि अरू,
पेट्रोल मान्छेले पानीभन्दा धेरै पेट्रोल खान्छ त्यसले।
अनि यसको कस्तो छ कन्डिसनहरू?
केही छैन। मुस्ताङ जाँदा दुईवटा डोराहरू ल्याएँ।
राम्रो छैन?
सेन्सरको सबै काम, सेन्सर एउटा सेन्सर बिग्रियो भने त्यही हो।
भ्याइयो। लुक चाहिँ यस्तो मिठो छ, तर बाइक चाहिँ हजुरको बाइक होइन कि यसमा?
कागजै नभए पनि चल्छ।
हजुरको कहाँ हो? उतापट्टि।
त्यस्तै अस्ति
यतिकै रिभ्यू हान्छु अब यसको। ल आज चाहिँ म हजुरहरूलाई चाहिँ यो NS 400 चाहिँ रिभ्यू हान्न जाँदैछु। यसको के कस्तो छ भन्दा बिग्रिन्छ, कस्तो छ अफरोडमा हिँड्नलाई, अनि बाइक कस्तो छ, ट्र्याक्टर लुक्स। अनि खै एकपल्ट म चाबी ल्याउँछु। अब चाबी ल्याएर अब ट्र्याक्टर ल्याएर एकचोटि चाबी अन गरौँ त्यसलाई। यो चाहिँ म एकचोटि अन गर्छु। लुक्स बजाज लेखिरह यहाँ, बजाज। डिस्प्ले यस्तो छ डिस्प्ले चाहिँ। बाइक यता के लिक भइरह यार, के लिक भइरह? यसको सबभन्दा मेन प्रब्लम भनेको स्ट्यान्ड। स्ट्यान्ड चाहिँ यसको पुरै यो अफरोडमा हिँड्दाखेरि चाहिँ यसको स्ट्यान्ड चाहिँ पुरै झर्छ। यो प्रब्लम भनेको स्ट्यान्ड हो, सेन्सर हुन्छ नि त्यसमा, हो त्यही भएर चाहिँ यसको यो सेन्सर झरेपछि यसको स्टार्ट हुने बाइक, त्यही भएर चाहिँ गाह्रो छ। बाइक चाहिँ एकचोटि मुस्ताङ जाँदाखेरि चाहिँ औडै धोका देखायो बाइकले। आमामा लुक्स चाहिँ तर मिठो है। यहाँ लाइट छ, हेडलाइट, लाइट। बाइक चाहिँ एकदम हेभी छ, हेभी। लुक्स चाहिँ यस्तो मिठो छ बाइकको। आमामा। अनि अब चाहिँ म हजुरहरूलाई यसको साउन्ड सुनाउँछु एकचोटि। साउन्ड सुनिदिनु होला यसको साउन्ड न्युटनमा राखेर। आइसकेको छ। यहाँ एउटा न्युटनको छ यो, अनि त्यसपछि अर्को यो एबिएसको, अनि यो इन्जिनको, अनि त्यसपछि यो हेडलाइट, अनि यो मोबिलको छ यो मोबिलको। यो चाहिँ कति गुडिया भने 15,091 किलोमिटर गुडिया। टाइम देखाउँछ यसको आरपिएम हजार देखाएको छ यहाँ चाहिँ। अनि त्यसपछि यो चाहिँ यसको चार्जर बोर्ड हो यो चाहिँ। अनि म चाहिँ अब हजुरहरूलाई यसको साउन्ड सुनाउँछु। यो 400को यो साउन्ड चाहिँ मिठो छ, जे होस् साउन्ड सुनिदिनु भयो होला। साउन्ड चेक गरिदिउँ गाइस, साउन्ड, यसको साउन्ड चाहिँ मिठो छ जे होस् है। NS 400को साउन्ड है यो। लुक्स चाहिँ यसको पछाडिबाट चाहिँ बबाल आउँछ। यस साउन्ड चाहिँ मिठो छ यार। यसलाई चाहिँ कस्तो लाग्यो? यसले धेरै चलाउँछ बाइक।
बवाल छ बाइक त, पावर चाहिँ बवाल छ, तर नेपालको बाटोमा ठिक छैन यो अफरोडको लागि त।
बाइक बबाल छ। अरू अफरोडमा हिँड्न गाह्रो छ नेपालमा। अफरोडमा हिँड्नको लागि त यो ठिक छ क्या बरु। यतापट्टिको यो 180, 150, 220। अब चाहिँ हामी चट्ट लगाएर भात खानु पर्ने हुन्छ। अब आजको भ्लग चाहिँ म एन्ड गरिदिन्छु। ट्याक्क लाएर हजुरहरूलाई भ्लग कस्तो लाग्यो, NS 400को रिभ्यू कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। बाई बाई गाइज, अब चाहिँ म नेक्स्ट भ्लगमा भेट्छु है त।